सम्पूर्ण सुन्दरबजारवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुन्दरबजार सांस्कृतिक महोत्सव 2076 पाल्नुहुने समग्र मेरा जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, आजका मेरो नगरपालिकाका प्रमुखज्यू यहीँ हुनुहुन्छ। आज खुसी लागेको छ, उहाँले एउटा मलाई खुसीको खबर सुनाउनु भएको छ। वैशाख 25 गते उहाँको हातबाट सम्मानित हुँदैछु म विशेष रूपमा सम्भवतः। त्यस्तै गरी यो खुसीको क्षणहरू बाँड्दै गरौँला। मेरो आदरणीय दाई खेम गुरुङ, आयोजक कमिटी सबैलाई, कलाकार पत्रकारज्यूहरू, युट्युबर साथीहरू सबैमा मेरो सम्मान छ। कतिलाई मैले यो स्टेज छोडेको पनि 22 वर्ष भइसकेछ। जुन यही स्टेज हो, म त्यहाँ थियो। आदरणीय बुवा जो अहिले अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य लाभ कामना गर्छु। देवी प्रसाद गुरुङ, धनबहादुर गुरुङ, त्यस पछाडि सुन्दर बजारका तमु आमा समूह र आदरणीय दाई खेमदाईको काखमा उहाँहरूलाई साक्षी राखेर उहाँहरूलाई गुरु मान्दै आदरणीय दाई रामबहादुर परियारलाई सम्झिँदै म यहाँबाट बिदा भएको थिएँ आजभन्दा 22 वर्ष अगाडि प्रतियोगीको रूपमा। त्यतिखेर खेमदाई वास्तवमा जज बस्नु पर्ने हो त्यो बेलामा, तर मसँगै फाइट गर्नुभएको थियो। अनि दाइले गाउनुभएको थियो पाउँदी खोलाको कहाँ होला मायाले मलाई बोलाएको भन्ने गीत मलाई याद छ। त्यस्तै गरी त्यतिखेर राकेट परिवारसँग मेरो दोहोरी परेको थियो। म सानो बच्चै थिएँ। मर्स्याङ्दी बाङमाया प्रतिष्ठानले गरेको दोहोरीमा मैले जितेँ पनि। मेरो मामाको छोरीहरूसँग आएको थिएँ म। एकदम ऊ नानीहरूले गाउन नसक्ने मसँगै खेल भएर मैले च्यालेन्ज गरेको थिएँ राकेट। मैले नाताले पुसाइ पर्थ्यो। जित्न त जितेँ, जितेको रकम जोगाउनै गाह्रो भयो, कसरी घर पुर्याउने भन्ने टेन्सन मात्रै भयो। यावत कुराहरू घटनाहरू याद आउँछ। अहिले यतिखेर भर्खरै सोल्टीले भन्नुभयो, उहाँले मेरो टाइटल नेम तमु पनि राखेर राजु परियार तमु भन्नुहुन्छ। खुसी लाग्छ मलाई, म तमु गाउँमै हुर्किएको हो। के भन्छ छ्यानले तम्के पौन रमाइलो खुसी गाई हो। जे होस्, उहाँलाई अझै मैले गुरुङ भाषा सिकाउन बाँकी नै छ, तर समस्या के छ, मेरो आफ्नै भाषा सिकाउन पाएन। के भन्दा अब तपाईँ परियार ब्राकेट राख्नुहोस्, म तमु राख्छु। म त भन्ने गर्छु, जहाँ मन मिल्छ त्यहाँ जात साट्नुपर्छ, जात साट्नुभन्दा पहिला आँत साट्नुपर्छ। हो भने ताली पाऊँ, नत्र गाली पाऊँ। त्यस कारणले म यो समाजसँग धेरै निकट भएको हुनाले, हुन त लमजुङ जिल्ला आफैमा धेरै गुरुङ बाहुल्यता भएको जिल्ला हो। मैले यतिखेर चिसापानी सम्झिन चाहन्छु। आदरणीय आदिमा दिदीको मुवा यहीँ हुनुहुन्छ, उहाँको काखमै बासी भात खाँदै मकै भुटेको मकै खाँदै यहाँसम्म आएको हो। थामु क्या अरे बाबु, थामु भयो ल। जे होस्, अब म सबै आमाहरूको सम्मानार्थ, सम्मानको लागि मैले यो गीत, हुन त यो शब्द मैले धेरै स्टेजमा गरिसकेको छु। यसपालिको महोत्सव, मेला महोत्सव लगभग लगभग यो सालको अन्तिम अन्तिम नै होला यो लमजुङ मेरो आज यो मैजार जस्तै हो, धेरै जिल्लाहरूको भ्याइयो। र सम्पूर्ण आमाहरूलाई सम्झाउँदै, विशेष गरी यता आमा पार्टीहरूलाई सम्झाउँदै, मेरो आमालाई सम्झाउँदै एकचोटि सबैले आमाको लागि जोरदार ताली दिनु होला। तिनै आमाको नाममा गाउँदैछु प्रसाद लामिछानेको लय तथा शब्द सङ्कलनमा ट्र्याक नम्बर 1 दुधको भारा।
सपना थियो होला आँखैमा बस्न पाइन आमाको काखैमा रुँदा रुँदै आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। के होला आँखैमा बस्न पाइन आमाको काखैमा रुँदा रुँदै आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। धन्यवाद आमाहरूलाई। गीत त अब जति गाए पनि हुन्छ नै। म स्याड सङहरू अब एउटा टोक्याउँछु। यो बिचमा म सम्झिन चाहन्छु, त्यो पल छोटो सानो कोट्याउन चाहन्छु। यो ग्राउन्ड त्यो ग्राउन्ड हो जुन ग्राउन्डले राजु परियारलाई काठमाडौँ पुर्यायो। आशा गर्छु नवोदित भाइ बहिनीहरूलाई पनि यो ग्राउन्डले उत्पादन गर्न सकोस्, मेरो शुभकामना छ। र त्यो बेलामा जज गर्नुभएको थियो आदरणीय मेरो दाइ यहीँ हुनुहुन्छ, कति जानुभयो, उहाँले भन्नुभएको थियो गुरुङ भाषामा। मैले त्यो बेलामा दाइले जज गर्नुभएको, दाइको आशीर्वाद लागेको छ, म दाइप्रति हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। र त्यो बेलामा दाइले भन्नुभएको थियो, कुन चाहिँ साथीसँग हो मलाई थाहा भएन, त्यो बेलामा म दाइको चाहिँ लालु पातेर गयो मायाले डाँडै काटेर यो गीतको साह्रै फ्यान थिएँ। त्यो सानो एक टुक्का एकछिनपछि सुनाउँछु। त्यो बेलामा उहाँले भन्नुभएको थियो अरू साथीहरूसँग मैले बुझ्दैन भन्ठानेर चुतुली पछि बेलै छाउँ कोब्रे नै भन्नुभयो। अनि दाइ नै कोही न भनेको त ओहो चुई को भन्यो भनेर अनि एकदमै हिँड्नु भएको थियो। त्यो यादहरू ताजा छन् मसँग। र उहाँको दाईको सम्मानमा एउटा गीत सुनाउन चाहन्छु। मायालुलाई देखेथे झुलुका, देखेथे झुलुका, बोलाउ भने बिरानो मुलुका, लालु पातेर, लालु पातेर गयो मायाले डाँडै काटेर। खै त कृष्णको लागि सम्मान तपाईँहरूले दिनुहुने यही सम्मान हो। र अब म धेरै गन्थन नगरिकन मेरो मायालु हराएको ठाउँ हो यो, कता कता पहिला आजभन्दा 22-23 वर्ष अगाडि दुर्डाँडाकै माया हो। मैले सुनेको छु ती माया यतै बसाइसरी छन् अरे, तर अहिले बाटोमा भेटियो भने चिन्न मुस्किल पर्छ मलाई। अहिले त भान्जा भान्जी भइसक्यो होलान्, ज्वाइँ साहब पनि कता लगाइ हुनुहुन्छ अरे भन्ने सुनेको छु। जे होस्, त्यही मायाको लागि चैते दसैँ मेलाको याद नआउने कसलाई होला र। दुर्डाँडामा म मायामा अल्झेको थिएँ, दाइ रोदी टिमा र माया टिलो त होला। त्यो गीत एकचोटि म त्यही मायाको लागि गाउने छु, त्यस पछाडि म डान्सिङ सङतिर आउँछु। र धित मार्ने गरेर आज मसँग दुईजना दुश्मन हुनुहुन्छ दोहोरीको लागि, हिताङ बहिनी र अधिकारी बहिनी। अहिले म बहिनी भनेको छु, यसपछि नाता परिवर्तन हुनेछ। अहिले भने त्यही मायाको लागि मैले नगाई सुखै पाउँदिनँ, ती माया यतै छन् भने नरोइदिनु होला, ध्यान दिएर सुनिदिनु होला। ट्र्याक नम्बर 2 दुर्डाँडा दाई थेगो भीम दुर्गा दाईको हो यो लय नारायण रायमाझी। मोनिटर हल्का सानो गरिदिनु, मोनिटर सानो गर्नु।
मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। खै त हो सुन्दर बजार। मैले अहिलेसम्म चाहिँ आमाहरूप्रति भाउजूहरूप्रति समर्पित हुँदै गीत गाएँ र मैले अघि जुन कुरा भनेको थिएँ त्यो काल्पनिक हो, नपत्याउनु होला। मेरो माया बसेको थिएन। मेरो माया सम्पूर्ण लमजुङवासी, तनहुँवासी, सबैमा देशवासीहरूमा बसेको छ। तपाईँहरूको मायाको भिखारी छु म अझै पनि। त्यस कारणले अब म देख्ने बित्तिकै मुस्किल आउँछ, दोहोरी गाउनु मन लाग्छ, के गर्ने। अहिले मेरो भागमा चाहिँ साह्रै भन्टाङ भुन्टुङ मात्रै परेको छन्। यो के हो यो साल अचम्मको छ होइन। कमला बहिनीदेखि लिएर अहिले आयुष गौतमसँग फुली नाकैसम्म आइसकेको छु। अझै आशा गर्छु खेम दाईलाई यो सम्पूर्ण जिम्मेवारी सुम्पियौँ भने दाई कहिले बुढो हुनुहुन्न, त्यत्तिकै हुनुहुन्छ जहिले पनि खेम गुरुङ दाई। त्यस कारणले कोही प्रतिभाहरू छन् भने अहिले मिडिया जताततै छ, नलुकाइदिनु होला। हाम्रो अकल दाई यहीँ हुनुहुन्छ, अझ उहाँ त यो सेरोफेरोको मेरो लागि त आदरणीय दाई नै हुनुहुन्छ, सम्मानित दाई हुनुहुन्छ। दाईको राशि र मेरो राशि उही पऱ्यो होइन दाई, दाईको राशि त नभनौँ। जस मैले काशी दिदीले देखाएको छु, काशी दिदीसँग मैले पहिला पहिला सानोमा दोहोरी गाउँथेँ, आज उहाँलाई पनि झटरो हान्ने छु। यति भन्दै अब लगत्तै म दोहोरी पनि गाउने छु, बिचमा डिस्टर्ब नगरिदिनु होला, म आग्रह गर्छु आयोजक कमिटीलाई। र दोहोरी विभिन्न थरी हुन्छन्, हेर्नुहोस्। मैले एकजना के बहिनीसँग गएको थिएँ, देवी आले बहिनीसँग, यो पाए कन्ने नपाए किच कन्ने भन्ने खालको त्यो गीत मैले फर्काउनै सकिनँ। त्यस्तो अप्ठ्यारो अप्ठ्यारो गीतहरू पनि आउँछन्, झन् सानो सानो बच्चाहरूसँग गाउनै धेरै गाह्रो हुन्छ। नमस्ते हजुर दिदी, हजुर दिदी नरुनु, दिदी नरुनु, एकछिन त्यहीँ बस्नु, हजुर त्यहीँ बस्नु। र अब म तपाईँहरूलाई मैले बाचा गरिसकेको छु थिएँ, हामी सबै सबभन्दा पहिला नेपाली भावनाले ओतप्रोत छौँ। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म त्यो भावना छ भने हामी यो बिचमा यो एउटा शब्दले मलाई अलिकति कता कता अप्ठ्यारो पारेको छ। म कता कता यो गीत गाउँदाखेरिमा सुनपानीले छर्का मायालु मेरो रहर थिएन, यो बाध्यता थियो। रुमाल धोको छु मेरो रहर थिएन, यो बाध्यता थियो। यो समाजले बनाएको कथा थियो, त्यो कथामा म बग्नु नै थियो। त्यस कारणले यो कसैको दबाबमा मैले गाएको थिइनँ। अब हेर्छु म, हाम्रो जेनेरेसन त्यो छैन, तर पनि ठट्टै ठट्टमा झलक सङ्गीत सर र मैले बस्ने क्रममा म त्यो दिन अलि च्याट्ट भएर दाजुसँग काटेर गएको थिएँ, कति राम्रो भएर आउनुभएको भनेर भन्नुभयो। त्यही प्रसङ्गमा चाहिँ कति राम्रो दमाईको छोरो जन्मेको हो। त्यस कारणले यो गीत केवल मनोरञ्जनमा मात्रै सीमित छ, कसैले अप्ठ्यारो नपरेको खण्डमा यो गीत गाउन चाहन्छु। कति राम्री मगरकी छोरी बाटो क्या हो मायाको डोरी, ठिक्क पुल्ला सम्झिँदा यो गीत यहाँहरूलाई स्टेजमा म आज बेसर नगरपालिका प्रमुखज्यूलाई म आग्रह गर्छु, समग्र वडा अध्यक्षज्यू कतिजना भयो र कृष्ण राईको आज विशेष डान्स म यो गीतमा हेर्छु। र आमा पार्टी सबैलाई र हिताङ बहिनी हिन्ताङमा आउने यता कति राम्रो मगरकी छोरी, एकचोटि ताली पाऊँ हो सुन्दर बजार खै त। त्यसपछि दोहोरीको लागि तयारी, मलाई दशा लाइन लागोस् जेसुकै लागोस् है त। ओके, त्यहाँ लेख्यो होइन, ट्र्याक नम्बर 6, नेपालीमा 6 हुन्छ। एकचोटि सुन्दर बजारको हात माथि खोइ त आमाहरू, 1 2 3 4, प्लिज प्रमुखज्यू, काशी दिदी, कृष्ण प्लिज, म आग्रह गर्छु मुलुकभित्रमा, ल बहिनी प्लिज। अब मेरो आज अन्तिम अन्तिम हुन्छ, एकचोटि सबै जोरदार ताली माझसँगै, 1 2 3 4। अधिकारी बहिनी, हे बोला बोला ए माया बोला, फेरि भेट अरे होला या नहोला, कति राम्री गुरुङकी छोरी, कति राम्री अरे गुरुङको छोरी, बाटो क्या हो मायाको डोरी, ए माया बोला फेरि भेट।
क्या हो मायाकी डोरी। एकचोटि सेलाउनु भएन आमाहरू, म जाने बेला भयो, हात माथि गर्नुहोस् होला, हात माथि खोइ त। 1 2 4। हेम सर, हेम सर स्टेजमा आइदिनु होला प्लिज। आसमर थुरी बेबानी भुसकार ngosyo तो थुम्लो रामरानी, कति राम्री गुरुङकी छोरी, कति राम्री अरे गुरुङकी छोरी, बाटो क्या हो मायाको डोरी, थुदी बेबानी भुसकार ngosyo तो थुम्लो रामरानी, कति राम्री गुरुङकी छोरी, कति राम्री अरे गुरुङकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे गुरुङकी छोरी, बाटो क्या हो मायाको डोरी। मैले अहिलेसम्म यत्रो भए खेम सरको डान्स हेरेको छैन। Please sir, please sir, please एकचोटि हातबाट माथि गर्नु, अब म डान्सिङतिर आउँछु प्लिज। जानु पर्यो दोहोरी खेली मखमली सानो भनौँ कि चमेली, कति राम्री मगरकी छोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, दोहोरी खेली मखमली सानो भनौँ कि चमेली, कति राम्री मगरकी छोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। कहिलेकाहीँ लमजुङ आउँदा ए दाइ धन्यवाद, माइत जस्तो लाग्छ कहिलेकाहीँ, त्यस कारणले पनि विराट नसुनिनु होला। यस पछाडि लाइभ म्युजिसियन साथीहरू तयार भइदिनु होला। बसौँ भने के बसौँ सानो, भोलिदेखि माया भइहाल्छ बिरानो, कति राम्री गुरुङकी छोरी, कति राम्री अरे हिताङकी छोरी, बाटो क्या हो मायाको डोरी, के बसौँ सानो भोलिदेखि अरे भइहाल्छ बिरानो, कति राम्री हिताङकी छोरी, कति राम्री अरे गुरुङकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे गुरुङकी छोरी, बाटो क्या हो मायाको डोरी। धन्यवाद, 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 धन्यवाद। अब यति यो टिमलाई एकचोटि जोरदार सुरुवात ताली चाहियो हजुर, मलाई होइन टिमलाई। अब म जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन, यो लाइभमा जानेछु प्लिज। यो टिम यहीँ बसिदिनु होला।